हाई भनिदियो उता, हाई भनिदियो। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन, हामी आमा छोरी सन्चै छौँ। कस्तो नहेरे जस्तो गरेको, हाई कि हाई भनेको पनि छ त। हामी आमा छोरा चाहिँ आज बिहान बिहानै रेडी भएर केटिएम जान लागेको। अर्जेन्ट पासपोर्ट चाहिने भयो क्या मेरो छोरालाई। झन्डै झन्डै 40 डेज हुन लागिसक्यो नि त, पासपोर्टै आएको छैन। अब इमर्जेन्सी पासपोर्ट बनाउन हामी केटिएम जान लागेको। आमा छोरा यस्तो टेन्सन भइरहेको छ नि मलाई एक हप्तादेखि पासपोर्ट नआएर। रेडी छ, एउटा सुटकेसमा पनि नअटेको सामानहरू कति लान लागेको। यस्तो 3-4 दिन मात्र बस्ने हो नि त, ठाउँै नपुगेको एउटा सुटकेसमा त। यो चाहिँ फोहोर गाडी आउन लागेको छ नि त फोहोरको। अब निस्क्यौँ ल। ल, रेडी भइसक्यौँ काठमाडौँ जानलाई। ब्रायनको चाहिँ फर्स्ट फ्लाइट केटिएम पासपोर्ट बनाउनलाई। ब्रायन यता आऊ, आऊ, कसलाई हेरेको? सफारी मैले जाने हो, यता होइन नि, यता यता यहाँ खालै ठाउँ छ, जाउँ हिँड। कति हिँड्न मन लाग्छ हिँड जाऊ। ल हिँडी हिँडी गर। गाइस, हामी एयरपोर्ट त पुग्यौँ तर फ्लाइट डिले 1 घन्टा। अब 1 घन्टा डिले हुन्छ कि 2 घन्टा कि 3 घन्टा थाहा छैन। हेर्न सक्नुहुन्छ विराटनगरको वेदर पुरै हुस्सु छ। बरु इटहरीतिर घाम लागिसक्यो है, यता विराटनगर ओभर जाडो छ, ओभर। आउन छोरो यता। अँ तिमीलाई चकचक खालि हेर न, गाला रातो भइसक्यो हेर त यी जाडोले। आऊ आऊ, जाडो भयो हो। उसलाई मैले बाहिर निकालेको छु खेल्नलाई। चक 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 नगर न। यो बच्चा लिएर ट्राभल गर्न चाहिँ सजिलो चाहिँ छैन रहेछ। मेरो अहिले नि यहाँ तेल निस्किसक्यो गाइस। कुदेको छ, कुदेको छ। आऊ न, आऊ छोरो, आऊ न हौ, आऊ। यो पासपोर्ट चाहिएर ओभरै इमर्जेन्सी भएर मात्र म जान लागेको कि, नत्र त यो बच्चा लिएर चाहिँ म चाहिँ नसक्ने रहेछु। उहाँ न हाँसु हाँसु, के हो के हो, नसुनाउनु भन्छ उहाँ, बाइकले हानिदिन्छ। यता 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 लडिन्छ यता। आमा मानेर आओ आओ आऊ, तिमीलाई के दिन्छ? आऊ न यहाँ, चिच्ची पापा दिन्छ। केही भन्दा नि मान्दैन, टेर्दैन। हजुर अँ चिच्ची पापा यहाँ, यहाँ आएर यहाँ चिच्ची पापा छ। खाने खाने पत्याएन है, पत्याएन। छ्या, कति चक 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 चक। हाई चाहिँ भनिहाल्नुपर्छ होइन। मैले त केही नखाइकन आएको छु, ग्रिन टी मात्रै खाएँ होइन। भोकले यहाँ भुँडी कराक्कै छ त गाइस। छोरालाई मात्र दुईपल्ट खुवाएँ, हगाएँ। हगेपछि चाहिँ ढुक्क हुन्छ क्या छोरा होइन। अब दिनभरि हग्दैन, दिनभरि अरे, अब दिउँसो। के हो के हो, चक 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 गर्न मन लागिहाल्छ हो हो। अँ गरिम भयो त बोक्दा बोक्दा भुइँमा छोड्यो भने चकचक गर्छ। यसरी हेर्ने, अब यसरी एक राउन्ड लगाउने, कस्तो मजाको बन्दैछ भनेर हेर्ने यसरी चट्ट टुकु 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 हिँड। खतरा काम पाएँ नि आज गाइज मैले त। अरू बेला म घरबाटै निस्किँदैन थिएँ, घरबाट निस्किँदैन थिएँ झुसु लागेको दिन, जब घाम निस्किन्थ्यो नि अनि बल्ल निस्किन्थेँ। आज मैले यस्तो काम पाएको छु नि, अब सुत्दा नि सुत्दैन। ल हिँडिराख्ने भन्छ, हिँडिराख नि त, ल हिँडिराख, ल हिँडिराख, टुकु टुकु टुकु। आहा खुसी, अन्त खुसी हुन्छ। अँ ऊ घाम आयो, ल आयो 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 घाम, ल सबै खायो सबै। अँ मलाई त जाडो भएर नखाने म, नखाने हौ, खाउ न। उता हेर्दै, उता हेर्दै खाइदियो नि त। अँ उता हेर्दै खाइदिन्छु म सबै बुबी गाइस भन्छ। ओहो कति चक्क गरेको यो 1 घन्टा हुन लागिसक्यो। खाउ न ल अलिकति सब, गाडी आउँछ अहिले लग्छ फेरि। गाडी आयो, अब अलिकति छ। चकचक गरेको कति हौ, जाडो भएर सु गरेको गरेछ। यहाँ डाइपर सकिन लागिसक्यो। बस न हौ, यहीँ सुत्दिउँ जस्तो भइसक्यो। कतिखेर आउँछ प्लेन? नगर न चकचक, आऊ यहाँ।
हेर न उहाँ को छ, को आउँदै हुन्छ अहिले, पाइया गर्नुहुन्छ है पाइया। बिहान 9 बजे निस्केको मान्छे गाइस, फ्लाइट क्यान्सल भयो 3 बजे, अब फर्किन लागेको। छोरो स्याड छौ तिमी, प्लेन चढ्नै पाएन आज, फर्स्ट टाइम प्लेन चढ्न लागेको थिएँ बिचरा। पुकु अब भोलि फेरि आउनुपर्छ भोलिलाई। हामी चाहिँ इटहरी पुग्यौँ, घर फर्किन मन छैन, त्यही भएर बसमा जाने गाइस। मलाई यो जनवरी लागेदेखि भोक तिर्खा प्यास हराएको छ क्या मेरो। छोराको पासपोर्ट आएन आएन आएन, 40 दिन भइसक्यो, बनेन बनेन। यो टेन्सनले गर्दाखेरि नि म दुब्लाइसकेँ। छोरो अब मामा खाने ल यहाँ बाहिर। कति 3:30 त हुँदैछ, खाना खाने अनि बसमा सरर जाने, भोलि बरु बेलैमा पुगिन्छ। तिमीसँग प्लेनमा जान जुरेकै रहेन रहेछ। अब फर्स्ट फ्लाइट अब अर्को दिन हुन्छ होला छोरो, फर्किँदाखेरि जानै पर्ने छ क्या, यस्तो छ नि इमर्जेन्सी। इमर्जेन्सी पासपोर्ट मैले अस्ति नै बनाउनु पर्ने थियो कि, एक महिनामा आउँछ, 30-35 दिनमा आउँछ भनेर वेट गर्दा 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 बसेको, अब यहाँ दुःख नपाएको दुःख पाइरहेको छु। यस्तै हो अहिले है। त्यही न्युमा छोरोले अब काठमाडौँ डुल्न पाउँछ है। है छोरो, रात चाहिँ कसरी कटाउनु बसमा त्यही सोचेर भोक लागिसक्यो, बिहानै खाएको हामी 8 बजे। मैले त झन् ग्रिन टी मात्र खाएको छु, उसले त खाएको रहेन। गाइस मेरो जस्तो दिक्कत कसको होला? जति पनि क्यास थियो नि मसँग सबै सक्यो क्या, 6-7 हजार गाडीमा यताउति गर्दा गर्दै विराटनगर गयो, इटहरी आयो, सक्यो। अब म एटिएम खोज्दा खोज्दै यहाँ चोकमा आइसकेँ, गाडी आउने बेला भइसक्यो, 4:30 बज्न लागिसक्यो। यहाँ उसलाई ढुक्क आनन्दले बसिरहेको छ होइन, जसको लागि यति टेन्सन छ नि गाइस। ऊ हेर्नु नि यहाँ चिरुमा छ क्या, चिरुमा मकै खायो भने सकियो खाएर। आज उसलाई मकै भक्का खुवाएर राख्ने हो। हस्, आज हामी आमा छोरा बिहानको 9 बजे घरबाट निस्केको हो नि त इटहरीबाट, अहिले पनि 4:30 भइसक्यो, इटहरीमै छौँ, डुलिरहेको छौँ। यस्तो टेन्सन त मलाई त साँच्चै भनेको। के हो छोरो, के हो आज त हामी गर्मी भएर है। यता हेरिदेऊ निन्द्रा पुग्यो। असली बाबाको पेडा पसल। के छौ? डाइपर चेन्ज गर्नु पर्यो नि त अब।
मोमो खाऊ न त।
हेर त पसिना आएको, आमामामामा, सबै लुगा खोलिदिइसक्यो उसको मैले, त्यही पनि पसिना आउँदैछ खल खल खली भिजेर कपाली। के हो यस्तो?
कोसँग बस्नुभएको?
मकै खाएर सबै हेर हेर।
ए
को
कस्तो अप्ठ्यारो।
कसलाई हेरेको त्यसरी? अचम्म भइरहेछ आज। कहाँ आएँ म भनेर, कहाँ आयो आज? हँ? हेर्दैछ टेले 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 टेले। टिभी हेर्दा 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 आँखा कोडिसक्यो यहाँ मेरो। के छ हौ? तिमी पनि सुसु गर्न जाने? तिम्रो त टोइलेट यहीँ छ त। तिम्रो टोइलेट यहीँ पोकामै छ त, यहाँ पोकामा।
मैले त टन्न खाएँ कि अब।
के खाने मेरो छोरोले चाहिँ? भक्का खाने, भक्का मकै। लुगा पनि नलाउने भन्छ ल, कटु लाउनु पर्छ नि त नि प्यान्ट। आउन हौ, उठिदेऊ न। Same same puppy same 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 pineapple. आउनु, लुगा लाउनुपर्छ। नचलाउ न, नचलाउ, चलाउनु हुँदैन, राख्न। हाई गाइस, म चाहिँ आज फर्स्ट टाइम नाइट बसमा चढेको, जन्मेदेखिको फर्स्ट टाइम। मामुले त प्लेन चढाउँछु भनेर बसमा चढाउनु भयो, झुकाउनु भयो मामुले है। कस्तो कराएको यार। आमामामा, रे चकचक नगर न, चकचक।
जस ज्ञानी नै छ, सुतेर बस्छ कि खान्छ कि सुत्छ। यसो केटीहरूसँग जिस्किन्छ, किसी किसी गर्छ, हाई बाई भन्छ। केटीहरू त देख्नै हुँदैन है अहिलेदेखि नै। समाउ मलाई। अब यता कता हौ? बाई गरिदिएको। कहाँ जाने? कहाँ चाहिँ जान्छौ? हँ, हेर न, चक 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 खालि। अब नसुत्ने? बुबी खाएको बुबी गाइस, मेरो डिनर होइन, मेरो डिनर यही हो आजको। मकै, भक्का, बुबी अनि बनाना, एप्पल। अगाइयो। म चाहिँ जहाँ जहाँ चिया पसल छ नि त्यहाँ त्यहाँ गएर एक पाउ दुध दिनु नि भन्दै उसको लागि क्या। नत्र त अब एकपल्ट बट्टामा हालेपछि त 2-3 घन्टासम्म मात्रै रहन्छ नि त, त्यसपछि त गनाउँछ क्या बोतल। मलाई चाहिँ फेरि खसखस लागिहाल्छ। त्यही भएर जहाँ पसल देख्यो त्यहीँ दुध किन्दै। यस्तो बिजोग छ नि आज, तर रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ। भर्खर त बस चढेको 2-3 घन्टा भयो। अब राति चाहिँ के गर्ने हो? हग्यो भने चाहिँ टेन्सन हुन्छ। हगेको छैन आज, बिहान हगेको थियो, दिउँसो हगेन। अब राति त हग्नु पर्ने खोइ। यता छ नि त बुबी त, यहाँ छ नि त, यहाँ। ल खाऊ ल। यस्तो ढल्केर खान खोजेर हुन्छ? हो, हेर न, डन हो मेरो राजा, मेरो राजकुमार। अबै अगाइ होइन, अब बनाना खाने, बनाना कि एप्पल खाने? अब सुरु भयो फेरि। के हेरेको त्यसरी चोर जस्तो? डाका हो? कसरी यहाँ टिभी नहेरिकन हुँदैन है। खाना खान रोकेको छ गाइज, तर म भने चटपटे, किनभने मेरो छोरो सुतिरहेको छ मस्त। म चाहिँ यत्तिमा बसेर आएको कि, यत्तिमा बसिरहेको छ अघिदेखि। ठिक ठिकै छ। यस्तो जाडो छ नि बाहिर पनि। फर्स्ट टाइम एक्सपिरियन्स गरेँ छोरासँग बसमा, रमाइलो हुँदो रहेछ। मजाले सुतिरहेको छ जे होस्।
जाउँ मसँग आउनु।
जाऊ, मस्त सुत्नु। जाऊ, सुताउनुहुन्छ।
सानी नै टिङ्रिङ टाउको ठोकाएर बसेछ। अम्मा, यो चिसोमा सुन्तला खुवाएको हेर न। छोरी। के खानुभयो हजुरले?
मैले चटपटे।
छोरा सुन्तला खाने, आमा चटपटे खाने, के हो यस्तो?
ए, म त यहाँ सुतेको, यहाँ टाउको राखेको, गिदी तर्केर भुतुक्कै दुखेर जोर्नी मारेर।
चढ केटी, अहिले फेरि टिङ्रिङ्ग ठोकिन्छ टाउको। बेबी, ल आउनु नि जाउँ।
ल जाऊ जाऊ, सुताउनुहुन्छ।
आउनु छ नि।
ओहो, ल ल ल, गुड नाइट ल, गुड नाइट ल। ठाउँ चेन्ज गरेको। म चाहिँ अब एक भित्तामा आएको क्या, झ्यालमा सुतेको हेर्नु यहाँ। पसिनै पसिना भएर मैले सब खोलिदिएको। यो भित्रको फ्लिस पनि पुरै भिजेरै। गाह्रो छ, गाह्रो छ। अब नसुत्ने है, बिहान भयो है। अब चकचक सुरु भयो मेरो पुकुको। आऊ यहाँ आऊ। अब अझै एक घन्टा लाग्छ गाइस। बाहिर त यस्तो चिसो छ नि, केही देखिँदैन, केही देखिँदैन। यता हेर्दै आया हुन्छ नि त, आउन मामुसँग कस्तो नमानेको। अब बिहान भएपछि त न मामुसँग आऊ, म के के दिन्छु आऊ। कहाँ जाने? न न न न न, आऊ न यहाँ मामुसँग बस न। आऊ, एप्पल दिन्छु नि त म, एप्पल ल। आऊ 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 पापा आऊ न, आऊ आऊ। फेरि न सुतेको एक्टिङ गरेको फेरि। निद्रा पुगेन, रातभरि सुत्यो गाइज, रातभरि। बस खालि कता हेरेको कस्तो माया लागेर आयो मेरो छोरोको। कस्तो दुःख दिन्छ होला, कति गाह्रो हुन्छ होला भनेर सोचेको थिएँ क्या, तर त्यस्तो केही पनि भएन। मस्त सुतेको छ, सुतेको छ, सुतेको छ। अब बिहान भयो नि त, बिहान भएपछि त चक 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 गर्नु परेन, अब असली रूप देखाउनु परेन मामुलाई। हेर आयो आयो, अब पुग्न लाग्यौँ सातो बाटो। अनि रुम जाने, फ्रेस हुने, मामाम खाने। हस्, कस्तो भोक लागिसक्यो नि मेरो छोरोलाई। मामुले फ्रुट्स मात्र खुवाएर राखेको छु। बिजोग छ मेरो छोरोको। बाबु छोरो, टोपी लाउनुपर्छ हस्, कस्तो चिसो छ बाहिर। हस्, क्यामेराको अगाडि झन् यति सोझो हुन्छ, यति ज्ञानी हुन्छ नि। र फाइनली हामी सेफली काठमाडौँ ल्यान्ड भयौँ बसबाट। हजुर, खोकी लागिसक्यो, यहाँ आइसक्यो कि रुगा लाग्छ कि क्या हो। अझ सुत सुत, अझै अझ एकछिन निना गर्ने।